नमस्ते, म अल्फा कोरियन भाषा स्कुलबाट मनिष श्रेष्ठ। 2023 सेकेन्ड सिफ्टमा उत्तीर्ण हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक तथा शुभकामना दिन चाहन्छु। आउने प्रोसेसहरू पनि राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अल्फा कोरियन भाषा स्कुल, सूर्यविनायक, भक्तपुर। इपिएस आइडी कसरी बनाउने र मेडिकल कस्तो हुन्छ, मेडिकल गर्न जाँदा के के कुराहरू खानु हुँदैन भन्ने मैले फुल भिडियो बनाएको छु। तपाईहरुलाई कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। अब पास गरेर बस्नुहुने साथीहरूले इस्यु छिटो कसरी हुन्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू धेरै छ, हेर्नुपर्ने हुन्छ। इपिएस पास गरेर बस्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो काम लाग्न सक्छ। ल, तपाईहरुले ध्यान दिनुपर्ने कुरा, सबैभन्दा सुरुमा तपाईको पुलिस रिपोर्ट हुनु पर्यो। यदि तपाईहरुसँग पुलिस रिपोर्ट छैन, बनाएको छैन भने नजिकै रहेको साइबरमा बनाइन्छ। र यसमा छाप हान्न पर्छ पर्दैन भन्दाखेरि छाप हान्न पर्दैन, अटोमेटिक छाप हानेर आउँछ कोरिया जानलाई। र मेडिकल रिपोर्ट तपाईको हुनु पर्यो पहिला सुरुमा। र अक्टोबर 4 बेलुकी 12 बजे भन्दा अगाडि हुनुपर्ने तपाईहरुको कागजात भनेको 1 नम्बर क वर्गको ब्याङ्कको चेक हुनु पर्यो, 2 नम्बरमा इन्ट्रान्स कार्ड हुनु पर्यो जुन तपाईले एक्जाम दिन जाँदाखेरि लगेर जान्छ, 2 नम्बरमा फोटो हुनु पर्यो, फोटो एमआरपी जिमेलमा हालेर लिएर आउनु पर्यो तपाईले। र अर्को भनेको एजुकेसन सर्टिफिकेट तपाईसँग छ भने राख्ने हो, छैन भने नराख्दा पनि हुन्छ। र पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट तपाईको अनिवार्य रूपमा तपाईको अक्टोबर 4 भन्दा अगाडि नै भयो भने र तपाईले अक्टोबर 4को राति आफ्नै इन्स्टिट्युटमा गएर फर्म भर्न सक्नुहुन्छ। लाइन हुनसक्छ, तपाईले पहिले नै गएर लाइन बसेर तपाईको सुरुमा जब एप्लिकेसन फर्म भर्यो भने सेन्ड हुने चान्स धेरै र एप्रुभ हुने चान्स धेरै र इस्यु हुने चान्स पनि धेरै देखिएको छ। त्यस कारणले म यो भिडियो बनाउँदैछु। तपाईहरुलाई कस्तो लाग्यो यसमा कमेन्ट गर्न सक्नुहुन्छ। इपिएस रिजल्ट कसरी हेर्ने भनेर मैले एउटा भिडियो पनि बनाएको छु, तपाईले त्यो हेर्न सक्नुहुन्छ। तपाईले मेडिकल गर्न जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, 1 नम्बरमा तपाईले 3-4 दिन अगाडिदेखि मासु मांसहरू केही पनि खान्नुहुन्न र 2 नम्बरमा धुम्रपान मद्यपान केही पनि गर्नुहुन्न र 3 नम्बरमा तपाईको ब्लड झिक्न पर्छ र ब्लड चेक गर्नुपर्ने हुन्छ र पिसाब चेक गर्नुपर्ने हुन्छ। तपाईको छाती एक्सरे हुन्छ र कलर भिजन पनि हुन्छ र तपाईको हातको औँलाहरू ठिक छ कि छैन सबै चेक गरिन्छ, हाइट वेट सबै चेक गरिन्छ